हालेलुया। आज हामी अहिले आर्टिफिसियल इन्टेलिजेन्सको समय भयो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। यो चाहिँ परमेश्वरको वचन हो र यहाँ बताइएको छ कि परमेश्वर चाहिँ सबै मानिसहरूको चाहिँ अभिभावक भनेर पनि हामी बुझ्न सक्छौँ, अथवा मानव जातिलाई सबै कुरोको आवश्यकता मध्ये अन्तिम आवश्यकता चाहिँ हो परमेश्वर, गड, ईश्वर। अनि त्यस कारणले गर्दा परमेश्वरले यहाँ भन्नुभयो कि उहाँले संसारलाई प्रेम गरेकै कारणले गर्दा आज तपाईँ र मलाई बचाउनको निम्ति उहाँ चाहिँ यस संसारमा आउनुभयो। मानव बनिकन स्वयं परमेश्वर यस संसारमा आउनुभयो, जसको नाम चाहिँ हो येशू, येशू ख्रीष्ट, जसलाई नासरतको येशू पनि भनेर भनिन्छ। हालेलुया। अनि उहाँ चाहिँ तपाईँ र मेरो निम्ति आउनुभएको, तपाईँ र मलाई उद्धार गर्नलाई, तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दा, तपाईँ र मेरो उहाँको योजनालाई पुरा गर्नको लागि यस संसारमा आउनुभएको। र आज हामी चाहिँ अब यति धेरै परिपक्वतामा गइरहेको छ, किन भन्दाखेरि केही समय अगाडि मात्र हामीले के मनाएको छौँ? हालेलुया, धन्यवाद। यहाँ सिल्भर जुब्ली, सिल्भर जुब्ली मनाइसकेको छौँ, यानि कि 25औँ वसन्त पार गरिसकेको मण्डली चाहिँ हेब्रोन मण्डली। यस कारणले गर्दाखेरि अब परमेश्वरको महान योजनालाई हामीले बुझ्न जरुरी छ। आज संसारमा हेर्दै गर्दाखेरि थाहा गर्न सक्छौँ, वास्तवमै संसार यति धेरै त्रास, चिन्ता, डर, फिक्रीले भरिएको अवस्थामा छ, जहाँ चाहिँ कुनै आशा छैन, जहाँ चाहिँ कुनै पनि आशा छैन। मानिसहरूले जताततै हेर्दै गर्दाखेरि अँध्यारै अँध्यारो मात्रै देखेको छ। आज कुनै पनि क्षेत्रमा आशा छैन। अनि जुन चाहिँ हो मण्डली, हालेलुया, जो चाहिँ हो मण्डली, आज संसारमा मानिसहरूको निम्ति र संसारमा भएका विभिन्न कुरोहरूको निम्ति एउटै मात्र आशाका केन्द्रबिन्दु भनेको चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ अनि उहाँलाई विश्वास गर्ने मण्डली। आमेन। अनि मण्डली, अनि आज हामीले चाहिँ हाम्रो विश्वास अनि भरोसा चाहिँ कस्तो प्रकारले बढाउँदैछौँ? यो अवस्थामा तपाईँहरूलाई सुनिराख्नु भएको अनि यो वचन बोलिराख्नु भएको थियो होला, तर फेरि पनि मलाई यो वचन बाँड्नको लागि प्रेरणा मिलिरहेको छ र आज यसरी म तपाईँहरूलाई बाँड्न चाहन्छु। अनि यो चाहिँ हो भजन सङ्ग्रह 46, हामी सबैले पढिरहेको छौँ। म यसलाई बताउन चाहन्छु। आज यति धेरै संसारमा यति धेरै भनौँ न सांसारिक कुरोहरूले अथवा भौतिक कुरोहरूले चाहिँ आज गाँचिरहेको अवस्थाहरू छ। र यो अवस्थामा हामीले चाहिँ हाम्रो भरोसा चाहिँ कसलाई बनाएका छौँ? अथवा भन्नुपर्दा तपाईँ र मेरो शरणस्थान चाहिँ केलाई बनाएका छौँ? आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। हाम्रो शरणस्थान र शक्ति, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। आजको यो मैले अघि नै भने 21औँ शताब्दी भनेर भन्छ। अहिले IT, information technology अनि सबै एआईको युग अहिले भइरहेको अवस्थाहरूमा धेरैजनाले आज हामी आर्टिफिसियल इन्टेलिजेन्सलाई के गर्छौँ? विश्वास गर्छौँ, भरोसा गर्छौँ। कतिवटा कुरोहरू सोध्न खोज्नको लागि म अहिले पनि प्रयोग गर्छु। तर आज यो अवस्था हुँदै गर्दाखेरि हामीले विश्वास गरेको परमेश्वर, हिब्रूको पुस्तकले भने चाहिँ उहाँ चाहिँ हिजो आज सदा सर्वदा एक समान रहने परमेश्वर हुनुहुन्छ। आमेन। आज उहाँलाई तपाईँ र मैले प्रभु र मुक्तिदाता भनिकन विश्वास गरेको छौँ, ग्रहण गरेको छौँ, पछ्याइरहेको छौँ। तर के अझै पनि तपाईँ र मैले उहाँलाई आफ्नो शरणस्थान, शक्ति भनेर विश्वास गरिरहेको छौँ, मानिरहेको छौँ कि अन्य कुरोहरूलाई हामीले शरणस्थान बनाइरहेको छौँ? मण्डलीहरूले पास्टरहरूमाथि, पास्टरहरूले मण्डलीहरूमाथि, तर वास्तवमा हामीले पूर्ण रूपमा भरोसा अनि हामीले शरणस्थान चाहिँ परमेश्वरलाई नै बनाउनुपर्छ। आमेन। यदि हामीले धेरैचोटि परमेश्वरलाई भन्दा पहिलो स्थान चाहिँ हाम्रो पास्टरलाई, मण्डलीलाई, श्रीमानलाई, श्रीमतीलाई, छोरालाई, छोरीलाई, गर्लफ्रेन्डलाई, बोयफ्रेन्डलाई बनायौँ भनेदेखिलाई चाहिँ हामी धोकामा पर्छौँ। र आज हामीले हाम्रो शरणस्थान र शक्ति चाहिँ परमेश्वरलाई बनाउनु पर्दछ। धेरै कतिजनाले पोलिटिक्स, राजनीति पार्टीहरूलाई मान्दछन् शक्तिको रूपमा, कतिजनाले उनीहरूले पाएको शिक्षाहरूलाई मान्दछन्, कतिजनाले कमाएका ती पैसाहरूलाई मान्दछन्। तर वास्तवमा यी सबै कुरो चाहिँ व्यर्थ छ। यी सबै कुरोहरू हाम्रो जीवनको लागि चाहिने एक आधारभूत कुराहरू हुन्, तर यी गर्ने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्। वचनले हामीलाई स्पष्टसँगले बताएको छ कि आउने समयहरूमा कस्तो परिस्थितिहरू चाहिँ भएर हामी जानुपर्छ भनेर। आज वैज्ञानिकहरूले पछि धेरै समयपछि मात्र पत्ता लगाएका कुराहरू छन्, जस्तो कि रगतमा जीवन छ, प्राण छ भन्ने कुरो बाइबलले धेरै वर्ष अगाडि नै प्रमाणित गरेको कुरो थियो, तर वैज्ञानिकहरूले पछि आएर प्रमाणित गरे। मैले भनेको अर्थ चाहिँ यो हो कि परमेश्वर जीवित सत्य हुनुहुन्छ र उहाँको वचन सत्य छ। आमेन। यस कारणले गर्दा अब यस्तो परिस्थिति हुँदै गर्दाखेरि हामी आत्तिनु चाहिँ पर्दैन, हामी चाहिँ डराउनु पर्दैन, त्रासित हुनु पर्दैन। किनभने यस्तो परिस्थितिहरू बाइबलमा हामीले हेऱ्यौँ भने प्रशस्तै घटनाहरू छन्। पुरानो करार पढ्नुभएका यहाँ महानुभावहरूलाई धेरै कुरोहरू थाहा होला। त्यहाँ त्यस्तो प्रकारको युद्धहरू, त्यस्तो प्रकारको परिस्थितिहरू भएर गएको अब इतिहासले बताउँदछ। र बाइबलले यो कुरो पनि बताउँदछ कि आउने समयहरूमा अझै खतरनाक समयहरू पनि आउँदै गर्दछ। अनि यो समयमा चाहिँ यदि तपाईँ र मैले चाहिँ हाम्रो विश्वासलाई बुलन्द बनाएको छैनौँ भने, तपाईँ र मेरो विश्वासको जग चाहिँ चट्टानमाथि छैन भनेदेखिलाई हामी चाहिँ अनन्त जीवनमा अथवा परमेश्वरको महान योजना स्वर्गमा जानुबाट पक्कै पनि त्यहाँ चाहिँ एउटा प्रश्नवाचक चिन्ह हुनेछ। र यी सबै कुरोको अधीनस्थ गर्ने, सबै कुरोलाई कन्ट्रोल गर्न सक्ने क्षमता चाहिँ परमेश्वरमा मात्र छ। आमेन। आज धेरैजनाले के गर्छन्, अमेरिका राष्ट्रपति ट्रम्पमाथि भरोसा गर्छन्, उसले पो कन्ट्रोल गर्छ होला भनेर, ए ऊ खतरा व्यक्ति हो, तर वास्तवमै होइन। सम्पूर्ण समस्याहरूलाई, सम्पूर्ण परिस्थितिहरूमाथि कन्ट्रोल गर्ने, ती सबै कुरोहरूलाई, खराब कुरोहरूलाई असल प्रकारले बनाउने चाहिँ केवल परमेश्वर मात्र हुनुहुन्छ, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो। आमेन, आमेन। तर हामीले जब वचनलाई राम्रोसँगले अध्ययन गर्छौँ भनेदेखिलाई अनि हामी कन्फ्युज हुनुबाट बच्दछौँ। हालेलुया। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाडको अवस्था उहाँले नै बिगार्नुहुन्छ अनि उहाँले नै बनाउनु पनि हुन्छ। आमेन। उहाँले नै भत्काउनु पनि हुन्छ, उहाँले नै निर्माण पनि गर्नुहुन्छ। कस्तो अवस्थाहरूमा भन्दा जब तपाईँ र म मेरो जीवनमा अहमपनाहरू आउन थाल्छ, घमण्डको कुरोहरू आउन थाल्छ, तपाईँ र मेरो जीवनमा त्यहाँ चाहिँ प्रेम हराएर जान्छ, नम्रताहरू हराएर जान्छ, त्यो अवस्थामा परमेश्वरले तपाईँ र मलाई भत्काउन पनि सक्नुहुन्छ, तपाईँ र मलाई तोड्न पनि सक्नुहुन्छ। तर जब तपाईँ र म फेरि नम्रतामा पश्चाताप गरिकन फर्क्यौँ भनेदेखिलाई उहाँले तपाईँ र मलाई फेरि निर्माण पनि गर्नु सक्नुहुन्छ, जोड्न पनि सक्नुहुन्छ। आमेन। तर धेरै जसो हामी विश्वासीहरू चाहिँ एउटा कुरोबाट चाहिँ जसको कारणले गर्दाखेरि चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, त्यो हो साँचो पश्चाताप। हामीले बाइबलमा हेऱ्यौँ भने पत्रुस जो चाहिँ एकदमै हडबडे व्यक्ति थियो, एकदमै आवेगमा आइहाल्ने, एकदमै के कुरोमा छिटो प्रतिक्रियाहरू जनाइराख्ने, यस कारणले गर्दाखेरि आज हामीले होसियार रहन आवश्यक छ। परमेश्वरको महान योजनालाई पुरा गर्नको लागि तपाईँ र मैले चाहिँ केवल एउटा मण्डली भवन निर्माण हुनको लागि जसरी एउटा एउटा इँटाको ठुलो हात हुन्छ, त्यस्तै परमेश्वरको महान योजना पुरा गर्नलाई तपाईँ र मेरो त्यो एउटा इँटाको जस्तो मात्रै हात रहने गर्दछ। अनि यी सबै कुरोको डिजाइनर, सबै कुरोको इन्जिनियरिङ गर्नुहुने, यी सबै कुरोलाई जुटाउनुहुने, यी सबै कुरोलाई बनाउनुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। आमेन। र परमेश्वरले नै आज तपाईँ र मलाई उहाँको महान योजनामा बढाउँदै हुनुहुन्छ। र आज हामी 25 वर्ष पुगेका मण्डलीहरू हौँ र आज हाम्रो विचारधारणाहरू अनि हाम्रो विश्वासहरूलाई चाहिँ बुलन्द बनाउँदै आज हामीले परमेश्वरको महान योजनालाई चाहिँ पुरा गर्दै अगाडि बढ्नुपर्दछ।